मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतौ शरणं प्रपद्ये। पवन पुत्र वीर पञ्चमुखी हनुमानजीका श्री चरणमा कोटि कोटि अनन्त कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म प्रस्तोता सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ एपिसोडमा विक्रम सम्वत 2081 साल असाढ 9 गतेदेखि 15 गतेसम्मको साप्ताहिक राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। विशेष गरिकन मेष राशिदेखि लिएर मीन राशिसम्मका 12 वटा राशिहरूलाई कस्तो प्रभाव छ त, राशिका व्यक्तित्वहरूलाई, 12 वटा राशिका व्यक्तित्वहरूलाई ग्रह गोचर अनुसारको फल कस्तो छ त, शुभ अशुभ के कस्तो छ यो साता। सर्वप्रथम सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने जातकहरूका लागि यो साता विशेष गरिकन अत्यन्त राम्रो समय रहेको छ। हजुरहरूका लागि नयाँ कार्यक्षेत्रमा इन्भल्भ हुने सम्भावना रहेको छ सज्जनबिन, र आँटेका कामहरू बन्नेछन्। पुराना रोकिएका कामहरू पनि, बाधाहरू पनि निर्विघ्नतापूर्ण तरिकाले अगाडि बढ्दाखेरि मन एकदमै हर्षित र खुसी रहनेछ। हजुरको मान सम्मानमा वृद्धि हुने शुभ योगहरू बनेका छन्। चौतर्फी रूपमा हजुरको जय जयकार हुनेछ, मंगल हुनेछ सज्जनवृन्द। यो सातामा नयाँ नयाँ क्षेत्रमा पनि चर्चा परिचर्चाहरू हजुरको कार्यकुशलताको बारेमा अत्यन्त रूपमा प्रगाढ रहनेछ। विशेष गरिकन वैदेशिक यात्राका सम्भावनाहरू पनि यो साता मेष राशिका जातकहरूको लागि बनेको छ। पढाइ लेखाइदेखि लिएर हरेक क्षेत्रमा यो साता अत्यन्त राम्रो रहेको छ। तर केही सावधानी अपनाउनु पर्ने भनेको दुर्घटना, यानि सवारी साधनहरू चलाउँदाखेरि विशेष रूपमा सावधानी अपनाइकन अगाडि बढेका खण्डमा शुभ हुनेछ सज्जनवृन्द। सावधानी अपनाउनु होला। विशेष रूपमा सवारी साधन चलाउँदाखेरि केही भयहरू उत्पन्न हुन सक्छन्। हजुर एकदमै भरपुर मात्रामा सावधान रहनुहोला। तर आर्थिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा विशेष रूपमा हजुरको दबदबा फैलिने बेलामा छ सज्जनवृन्द। पारिवारिक क्षेत्रमा पनि अत्यन्त सुधारोन्मुख रहनेछ। पिताबाट सहयोग मिल्ने सुअवसर हजुरहरूका लागि प्राप्ति हुनेछ मेष राशि हुने जातकहरूका लागि। सरसर्ती हेर्दाखेरि मेष राशिका जातकहरूका लागि यो साता एकदमै उत्तम बन्न गएको छ सज्जनवृन्द। हजुरले ओम गं गणपतये नमः भन्ने महामन्त्रलाई जप गर्ने गर्नुहोला, अत्यन्त शुभ प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ यो साता। जय होस्, मंगलमय होस्, भगवान सिद्धि विनायकको कृपा हजुरहरूलाई प्राप्ति भइरहोस्। अब चर्चा गरौँ वृष राशि हुने जातकलाई यो साता कस्तो छ त। विशेष गरिकन समय राम्रो मान्न सकिन्छ वृष राशिका जातकहरू हुनेहरूका लागि चाहिँ। माङ्गलिक कार्यमा सरिक हुने सुअवसर प्राप्त हुनेछ सज्जनवृन्द। पढाइ लेखाइदेखि लिएर हर क्षेत्रमा राम्रो सुधारोन्मुख रहनेछ। वैदेशिक यात्राका कार्यहरू पनि सफलतापूर्वक तरिकाले अगाडि बढ्नेछन् र केही थोरै चाहिँ आँखा र कान सम्बन्धी समस्याले थोरै ग्रसित हुनुपर्ने अवस्था रहेको छ। थोरै स्वास्थ्यमा चाहिँ सावधानी रहनुहोला सज्जनवृन्द। हर्षको समय छ, खुसीको समय छ, उमङ्गको समय छ सज्जनवृन्द। र दाम्पत्य जीवनदेखि लिएर हर क्षेत्रमा हजुरको प्रगतिको सुअवसर प्राप्त हुनेछ। पुराना मित्रजनहरूसँग भेट हुँदाखेरि मन एकदमै प्रफुल्ल रहनेछ। नयाँ क्षेत्रमा इन्भेस्ट गर्ने सुअवसर प्राप्त गर्दाखेरि मन एकदमै हर्षित रहला। यसरी हेर्दाखेरि यो साता वृष राशि हुने जातकहरूका लागि अत्यन्त रूपमा शुभ देखियो। जय होस्, मंगलमय रहोस्, कार्यकुशलतामा वृद्धि गर्दै जानुहोस्, उमङ्गका दिनहरू सदैव रहिरहन् सज्जनवृन्द। भगवान पशुपतिनाथको कृपा सदैव रहिरहोस् वृष राशि हुने जातकहरूलाई पनि। अब चर्चा गरौँ मिथुन राशि हुने जातकहरूलाई यो साता कस्तो छ त। यो साता मिथुन राशि हुने जातकहरूले घाटा पनि बेहोर्नु पर्ने सज्जनवृन्द, नाफा भए पनि घाटा चाहिँ बेहोर्नु पर्नेछ। थोरै सावधानी हुनुहोला। इन्भेस्ट गरिएका सेक्टरहरूदेखि लिएर व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूले पनि सावधानी भइकन अगाडि बढ्नुहोला। आर्थिक लेनदेन गर्दाखेरि पनि अत्यन्त सजग रहनुपर्ने बेला रहेको छ। सुख सुविधामा चाहिँ कमी हुने छैन यो साता हजुरहरूका लागि चाहिँ। मिष्टान्न भोजनका शुभ योगहरू पनि प्राप्ति हुनेछ। पार्टी, सेमिनार, गोष्ठीदेखि लिएर हर क्षेत्रमा हजुरको विजय आनन्दताको, उमङ्गताको र सफलताको एउटा व्यक्तिको रूपमा चिनिने सुअवसर मिल्नेछ। पार्टी, सेमिनार, गोष्ठीहरूमा पनि भाग लिने शुभ अवसर हजुरहरूलाई प्राप्त भएको छ। तर बुधबार पछिको समय चाहिँ हजुरहरू मिथुन राशि हुने जातक जातिकाहरूका लागि अत्यन्त सफलताजनक रहेको छ। सज्जनबिन, नयाँ कार्यक्षेत्रमा हात बढाउने शुभ अवसर प्राप्ति होला। यदि गभर्मेन्ट सेक्टरमा जब गर्ने व्यक्तिहरू हुनुहुन्छ भनेपछि हजुरहरूको पदोन्नतिका शुभ योगहरू बनेका छन्। मिथुन राशि हुने जातकहरूका लागि समय राम्रो मान्न सकिन्छ। सज्जनबिन, कार्यकुशलतामा वृद्धि गर्दै जानुहोला। शुभ रहोस्, मङ्गलमय रहोस्, उमङ्गता छाउँदै जाओस्। भगवान पशुपतिनाथको कृपा सदैव हजुरहरू मिथुन राशि हुने जातकहरूलाई प्राप्ति भइरहोस्। अब चर्चा गरौँ यो साता कर्कट राशि हुने जातकहरूलाई कस्तो छ त। विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ यो साता राम्रो मान्न सकिन्छ। सज्जनबिन, पुरानो कामबाट विशेष रूपमा लाभ उठाउने बेला रहेको छ। हजुरहरूका लागि चाहिँ आर्थिक पक्ष पनि निकै सबल रहनेछ, मजबुत रहनेछ। फसेको पुरानो धन तपाईँको चाहिँ उठ्ने सम्भावना रहेको छ। भरपुर कोसिस गर्नुहोला। लाभ प्राप्तिका शुभ योगहरू हजुरलाई बनेका छन्। आर्थिक क्षेत्र, राजनैतिक क्षेत्र, इन्भेस्ट गरिएका सेक्टरहरूदेखि लिएर हर क्षेत्रमा तपाईँको चाहिँ यदि विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि हजुरहरूका लागि पनि नयाँ सिप इकाइहरूको तपाईँमा वृद्धि हुँदै जानेछ। वाणीदेखि लिएर कला कौशलतामा पनि वृद्धि हुने शुभ समय रहेको छ। इज्जतमा बढोत्तरी रहनेछ। प्रेस्टिज, इमान, इज्जतहरूमा पनि हजुरको वृद्धि रहनेछ। सामाजिक कारोबारमा अर्थात् समाजमा गरिएका, समाजमा जति पनि कामहरू गर्दै जानुभएको थियो ती काम कारोबारहरूबाट हजुरलाई लाभ र उन्नति त्यति मात्र नभइकन विशेष गरिकन भनेको सम्मानका शुभ योगहरू पनि प्राप्ति भइराखेका छन्। तर थोरै सावधानी चाहिँ हजुरको पेट सम्बन्धी समस्याले ग्रसित रहनुपर्नेछ। खुट्टा सम्बन्धी केही समस्याहरू आउन सक्छन्। खानपानमा तपाईँको चाहिँ आहार विहारमा भरपुर मात्रामा सावधानी अपनाएका खण्डमा कर्कट राशि हुने जातक जातिकाहरूका लागि पनि समय शुभ मान्न सकिन्छ यो साता। जय रहोस्, मङ्गलमय रहोस्, समय उमङ्गताको रहोस् र हजुरका कार्यकुशलतामा पनि वृद्धि हुँदै जाओस्। विशेष गरी कर्कट राशि हुने व्यक्तित्वहरूका लागि यो साता भगवान पशुपतिनाथको कृपा रहिरहोस्। अब चर्चा गरौँ सिंह राशि हुने जातकहरूलाई यो साता कस्तो छ त। विशेष गरिकन सिंह राशि हुने जातकहरूका लागि चाहिँ अघिल्लो अघिल्लो समयभन्दा यो साता चाहिँ अत्यन्त मात्रामा राम्रो रहनेछ। स्वास्थ्यमा प्रगति सुधार रहनेछ, तर दाँत सम्बन्धी समस्या केही हदसम्म बढ्न सक्छ। थोरै सावधानी अपनाउन सज्जनबिन। खानपानदेखि लिएर हर चिजमा एकदमै कन्ट्रोल गर्नुहोला। प्रेम प्रेमिका बिचमा तपाईँको चाहिँ सुमधुर सम्बन्धहरू तपाईँको चाहिँ बढाउने बेला रहेको छ। समय एकदमै तपाईँको चाहिँ प्रगतिशील रहेको छ। हजुरको चाहिँ वैवाहिक बाधाहरू थिए भनेपछि हटेर जानेछन्, बन्धनहरू खुल्नेछन् सज्जनबिन। वैदेशिक क्षेत्रका कार्यहरूमा पनि अपुरा रहेका कार्यहरू पनि परिपूर्णता पाउनेछन् यो सातामा। विशेष गरिकन सिंह राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ इन्भेस्ट गरिएका सेक्टरहरूबाट पनि भरपुर मात्रामा प्रफिट लिन सकिने सुअवसर रहेको छ। विशेष गरिकन ल्यान्ड, जग्गा जमिनमा तपाईँको चाहिँ लगानी गर्दाखेरि अत्यन्त उत्तम रहेको छ सिंह राशि हुने जातकहरूका लागि। घर घरेडी जग्गा जमिनहरूमा तपाईँको चाहिँ प्रगतिशील समय रहेको हुनाले सावधानीतापूर्वक राम्रो तरिकाले एनालाइसिस गरिकन मात्रै अगाडि बढेका खण्डमा अत्यन्त शुभ रहनेछ। हजुरहरू सिंह राशि हुने जातकहरूका लागि चाहिँ विशेष गरिकन भगवान साम्ब सदाशिवजीको आराधना गरेका खण्डमा उत्तम रहनेछ। शिव मन्त्रको जप गर्नुहोला। अब चर्चा गरौँ छैटौँ नम्बरको राशि कन्या राशिका जातकहरूलाई यो साता कस्तो छ त। विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि चाहिँ समय राम्रो मान्न सकिन्छ। समय सुधारोन्मुख रहेको छ। आर्थिक पक्षदेखि लिएर हर क्षेत्रमा तपाईँको चाहिँ अत्यन्त सुधार हुँदै जानेछ। व्यावसायिक व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त सफलताका योगहरू हजुरका पछि पछि लागेका छन् सज्जनबिन। त्यसलाई उठाउनको लागि सबैभन्दा पहिला भनेको हजुरको लेजीपनलाई त्याग दिनुहोला। वाणीको प्रभावको दबदबा छाउनेछ सज्जनबिन। हजुरले बोलिएका कार्यहरू परिपूर्ण पाउनेछन् र समाजमा मान सम्मान इज्जत कृतिसम्म फैलिनेछ सज्जनबिन। सफलताका योग बनेका छन्। विशेष गरिकन कन्या राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ पारिवारिक क्षेत्रमा पनि तपाईँको चाहिँ दाजुभाइ दिदी बहिनीको तपाईँको चाहिँ इष्टमित्र छर छिमेक समस्त व्यक्तित्वहरूको साथ सपोर्ट यो साता मिल्नेछ हजुरहरूका लागि चाहिँ। विशेष गरिकन जग्गा जमिनमा लगानी गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरहरूका लागि पनि शुभ समय रहेको छ। यो साता गरिएको लगानीले दीर्घकालीन रूपमा तपाईँको चाहिँ सफलता, विजय र आनन्दता, प्रफिट प्राप्ति गर्न सक्नुहुनेछ सज्जनबिन। कन्या राशिका जातकहरूका लागि भगवान विष्णुको कृपा रहिरहोस्। विशेष गरिकन भगवान विष्णुका मन्त्रहरूको जप गर्ने गर्नुहोला।
अब चर्चा गरौँ तुला राशिका जातकहरूलाई कस्तो छ त यो साता। विशेष गरिकन तुला राशिका व्यक्तित्वहरूका लागि चाहिँ समय त्यति राम्रो मान्न सकिन्न। यो साता अत्यन्त सावधानी हुनुपर्नेछ। आर्थिक लेनदेनका पक्षहरू हुन्, स्वास्थ्य सम्बन्धीको होस्, पारिवारिक तपाईँको चाहिँ झै झगडादेखि लिएर अन्यत्र रूपमा तपाईँको चाहिँ मन भ्रमित हुने सम्भावना यो साता रहेको हुनाले एकदमै सजग रहनुहोला। खानपान आहार विहारमा तपाईँले अत्यन्त सुधार ल्याउनु पर्ने देखिन्छ। पारिवारिक उतार चढावहरू हजुरलाई बढ्नेछन्, तनावहरू बढ्दै जानेछ। वैदेशिक कार्यमा तपाईँको चाहिँ थोरै ढिला सुस्ती भए तापनि पछिल्ला दिनहरूमा चाहिँ वैदेशिक क्षेत्रका कार्यहरू पनि बन्दै जानेछन्। साताको अन्त्यतिर तपाईँको चाहिँ कामहरू बन्दै जानेछ। भगवती दुर्गाको कृपा प्राप्ति हुनेछ। विशेष गरिकन हजुरले भगवती दुर्गा नवदुर्गाका मन्त्रहरू चाहिँ जप गरेका खण्डमा अत्यन्त सफलता प्राप्ति हुनेछ। बाधाहरू हटेर जानेछन्। धन सम्बन्धीका कार्यहरू पनि परिपूर्ण पाउँदै जानेछन्। यो सातामा लामो दूरीको यात्रा सकभर नगर्नुहोला, सतर्कता अपनाउनुहोला सज्जनवृन्द। यो साता चाहिँ विशेष गरिकन तुला राशि हुने व्यक्तित्वहरूले दुर्घटनाका अवसरहरू तपाईँ चाहिँ झेल्नुपर्ने रहन सक्छ यो सातामा चाहिँ। त्यो भएका कारणले गर्दाखेरि यात्रा गर्दाखेरि अत्यन्त सजग रहनुहोला। वाद विवादमा भाग कदापि नलिनुहोला र विशेष गरिकन भनेको झै झगडा मुद्दा मामिलामा फस्ने सम्भावना छ। हजुरको विशेष गरिकन भनेको विश्वास गरेको विश्वासिलो पात्रले नै धोका दिने अवस्था रहेको हुनाले अत्यन्त सावधानी रहनुहोला। अब चर्चा गरौँ वृश्चिक राशि हुने जातकहरूका लागि यो साता कस्तो छ त। विशेष गरिकन वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि समय राम्रो मान्न सकिन्छ। समय राम्रो छ, प्रगतिशील छ। हजुरहरूका लागि चाहिँ मान सम्मानमा वृद्धि हुने सम्भावना छ। कीर्तिदेखि लिएर हर चिजमा वृद्धि हुनेछ, तर रिसलाई, इगोलाई थोरै कन्ट्रोल गर्नुपर्नेछ वृश्चिक राशि हुने जातक जातिकाहरूले। दाम्पत्य जीवनमा केही कलहका स्थितिहरू सिर्जना हुनेछन् भनेपछि बलभन्दा बुद्धिलाई प्रयोग गरिकन यो साता हजुरहरूले काम लिन सक्नुहुन्छ। भरपूर मात्रामा बुद्धिलाई प्रयोग गरिकन, बुद्धिलाई प्रयोग गरिकन हजुरले काम लिन सक्नुहुनेछ। धेरै टाढाको लामो दूरीको यात्राहरू नगर्दै उचित रहला यो साता। र ठुला ठुला तपाईँको चाहिँ लगानीहरू र ठुला ठुला तपाईँको चाहिँ प्रोफिट छिट्टै लिन्छु भन्ने खालको तपाईँको चाहिँ सोच चाहिँ यो साता नराख्दै उत्तम रहेको छ। तर हजुरले कन्फिडेन्स पावर चाहिँ एकदमै मजबुत रहेको हुनाले कुनै पनि कार्यमा तपाईँ चाहिँ लिडरसिपताको योगहरू हजुरलाई बनेका छन्। विशेष गरिकन चाहिँ कुनै पनि काम कारोबारहरू गर्ने सुअवसर प्राप्ति भएका खण्डमा त्यो कामलाई चाहिँ नछाड्नु होला सज्जनवृन्द। यो साता पवनपुत्र वीर पञ्चमुखी हनुमानजीको स्मरण गरिकन कुनै पनि कर्महरू गरेका खण्डमा हजुरलाई मङ्गल प्राप्ति हुनेछ, शुभ प्राप्ति हुनेछ र सफलता पनि प्राप्ति हुनेछ यो साता वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि चाहिँ। अब चर्चा गरौँ धनुराशि हुने जातक जातिकाहरूलाई कस्तो छ त यो साता। विशेष गरिकन धनुराशि हुने व्यक्तिहरूका लागि चाहिँ समय राम्रो मान्न सकिन्छ। यो साता पद प्रतिष्ठादेखि लिएर मान सम्मानमा वृद्धि हुनेछ। बुद्धिमत्ता तरिकाले तपाईँको चाहिँ बुद्धिले गरिएका कामहरू सफलतापूर्वक तपाईँको चाहिँ अगाडि बढ्नेछन्। आकस्मिक रूपमा धन लाभ हुनाले मन एकदमै प्रफुल्ल हर्षित रहनेछ सज्जनवृन्द। विष्णु भगवानको मन्त्र जप गर्ने गर्नुहोला। विष्णु भगवानको मन्त्रलाई जप गरेका खण्डमा, भगवान विष्णुको चिन्तन गरेका खण्डमा भगवान विष्णुको आराधना यो साता हजुरले गर्नुपर्नेछ सज्जनवृन्द। विशेष गरिकन त्यति गरेका खण्डमा हजुरको तनावदेखि लिएर वाद विवाददेखि लिएर हर क्षेत्रमा विजय सुनिश्चित रहनेछ हजुरका लागि चाहिँ। रोकिएका काम कारोबारहरू पनि बन्नेछन्। वैदेशिक यात्रामा रहेको कार्यहरू पनि तपाईँको चाहिँ धेरै समयदेखि रोकिएका थिए भनेपछि यो साता बन्ने शुभ योग बनेको छ सज्जनवृन्द। तर चोटपटक लाग्न सक्छ। सवारी साधन चलाउँदाखेरि अत्यन्त सजग रहनुपर्नेछ र नयाँ सवारी साधन लिन खोज्नु भएको छ भनेपछि थोरै सावधानी रहिकन भगवान विष्णुको आराधना गरिकन मात्रै लिने गरेका खण्डमा हजुरलाई शुभ रहनेछ यो साता। विशेष गरिकन प्रगतिको समय रहेको छ। साताको अन्तिममा चाहिँ विशेष गरिकन धन लाभ हुनाले अत्यन्त रूपमा मन हर्षित रहला र विद्यार्थीवर्गका लागि पनि सोचे अनुसारको तपाईँले मार्क्स प्राप्ति गर्दाखेरि अत्यन्त हर्षित र खुसीको शुभ माहौल बन्नेछ। पारिवारिक पुराना जनहरूसँग यानि पुराना मित्रहरूसँग तपाईँको चाहिँ भेट हुनाले मन हर्षित रहनेछ। विशेष गरिकन गभर्मेन्ट सेक्टरका कार्यहरू पनि बन्ने शुभ योग रहेको छ। धनुराशि हुने व्यक्तित्वहरूका लागि स्वास्थ्य पहिलाको भन्दा तपाईँको चाहिँ अत्यन्त सुधार हुँदै जानेछ। मन एकदमै आनन्दित रहनेछ यो साता हजुरको चाहिँ गरिएका कार्यकुशलतामा सफलता प्राप्ति गर्नाले मन अत्यन्त हर्षित रहनेछ। विशेष गरिकन धनुराशि हुने व्यक्तित्वहरूका लागि यो साता।
जय रहोस्, मंगलमय रहोस्, भगवान विष्णुको कृपा सदैव हजुरहरूलाई रहिरहोस्, विशेष गरिकन भनेको धनु राशिका जातकहरूलाई। अब चर्चा गरौँ मकर राशि हुने व्यक्तित्वहरूका लागि यो साता कस्तो छ त। समय राम्रो मान्न सकिन्छ सज्जनवृन्द। मकर राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ मान सम्मान इत्यादि कुराहरूमा तपाईँको चाहिँ मन एकदमै तपाईँको चाहिँ मान सम्मान प्राप्ति गर्नाले हर्षित रहनेछ। सामाजिक क्षेत्रमा जुन हजुरले दिनुभएको सहयोग परोपकारी भावनाको तपाईँको चाहिँ कदर हुनेछ यो साता। धनार्जन गर्ने नयाँ नयाँ सेक्टरहरू खुल्दै जानेछन्। धन सम्बन्धीका आर्थिक पाटोदेखि लिएर हर चिज मजबुत हुँदै जानेछ। मकर राशिका व्यक्तित्वहरूका लागि चाहिँ विजय रहनेछ। विशेष गरिकन विजय प्राप्ति हुनेछ कुनै पनि काम कारोबारबाट। घर घरेडी जोड्ने शुभ योग पनि हजुरहरूका लागि बनेको हुनाले विशेष गरिकन भूमि लाभको योगहरू पनि बनेको छ। थोरै हजुरको इगोपन, घमण्डताकोपन, अहंकारताकोपन चाहिँ लाई पछि हटाइकन बुद्धिले काम लिनुपर्ने शुभ समय हजुरका लागि रहेको छ, विशेष गरिकन मकर राशि हुने व्यक्तित्वहरूका लागि। विद्या क्षेत्र, व्यापार व्यवसाय क्षेत्रमा जति पनि then दिनुभएको छ हजुरहरूले, यो साता हजुरहरूका लागि सोचे अनुरूपको विद्या क्षेत्र यानि स्टुडेन्ट वर्गका लागि पनि शुभ रहेको छ र बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त लाभप्रदक समय रहेको हुनाले अत्यन्त शुभ छ सज्जनवृन्द। विशेष गरिकन पोलिटिक्स क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि शुभ मान्न सकिन्छ यो साता। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि शुभ छ मकर राशिको हजुर हुनुहुन्छ भनेपछि। र वैदेशिक क्षेत्रमा रहेका कामहरू चाहिँ पेन्डिङमा रहेका थिए, अब बन्ने शुभ समय रहेको छ, कोसिस नछाड्नु होला सज्जनवृन्द। पारिवारिक क्षेत्रमा र नयाँ क्षेत्रका तपाईँको चाहिँ भरपूर मात्रामा घुलमिल हुने र नयाँ व्यक्तिहरूसँग, आफूभन्दा ठुला बडाहरूसँगको आशीर्वाद प्राप्ति गर्नाले मन हर्षित रहनेछ। नयाँ नयाँ ठाउँको भ्रमणले गर्दाखेरि मन एकदमै खुसी महसुस गर्नेछ सज्जनवृन्द। जय रहोस्, मंगलमय रहोस् मकर राशि हुने व्यक्तित्वहरूका लागि। विशेष गरिकन शनिदेवको आराधना गरिकन अगाडि बढेका खण्डमा शुभ रहनेछ। पिपलको बुटामा तपाईँको चाहिँ जल चढाउनु होला। पिपलको वृक्षमा भगवान विष्णु स्वरूप मानिकन तपाईँको चाहिँ सबै ग्रहहरू पनि शान्ति हुनेछन् र भगवान नारायणको आशीर्वाद प्राप्ति हुनाले मन हर्षित रहनेछ हजुरहरू मकर राशि हुने जातक जातिकाहरूका लागि। जय रहोस्, मंगलमय रहोस्, भगवान विष्णुको कृपा सदैव रहिरहोस्। अब चर्चा गरौँ कुम्भ राशि हुने जातकहरूका लागि यो साता कस्तो छ त। विशेष गरी कुम्भ राशिहरूका लागि चाहिँ त्यति शुभ समय चाहिँ मानिँदैन सज्जनवृन्द। समय शुभ छैन, विशेष गरिकन सावधानी अपनाउनु होला। आर्थिक क्षेत्रमा लेनदेन गर्दाखेरि, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि सावधानी रहनुहोला। कोर्ट कचहरी मुद्दा मामिलाका तपाईँको चाहिँ आफूले नगरिएका गल्तीहरू पनि झेल्नुपर्ने अवस्थाहरू आउन सक्छन्, थोरै सावधानी अपनाउनु होला। काम गर्दै जाँदाखेरि तपाईँको चाहिँ केही विपरीत, विशेष गरिकन विपरीत लिङ्गीले तपाईँको चाहिँ असर पार्न सक्छन्, थोरै सावधानी अपनाउनु होला। शत्रुहरू तपाईँको चाहिँ प्रबल रहनेछन्, सावधानी रहनुहोला सज्जनवृन्द। यो साता हजुरले कुनै पनि नयाँ काम कारोबार गर्दाखेरि, धन सम्बन्धीका कारोबारमा तपाईँको चाहिँ लेनदेन गर्दाखेरि अत्यन्त सावधान रहनुहोला कुम्भ राशिका व्यक्तित्वहरू। र यात्रा गर्दाखेरि पनि सावधानी अपनाउनु पर्नेछ। दुर्घटना जस्ता तपाईँको चाहिँ भयावहहरू हजुरलाई रहन सक्छन्, सावधानी रहनुहोला। फसेको धन चाहिँ प्राप्ति हुने शुभ योग बनेको छ हजुरका लागि। धन प्राप्ति हुनाले फसेको धन, गडेको धनहरू प्राप्ति हुने शुभ योग बनेको छ। कोसिस गरेमा तपाईँको चाहिँ धन सम्बन्धी कार्यहरू बन्दै जानेछन्। होसियार रहनुहोला कुनै पनि काम गर्दाखेरि आफ्नो माइन्डदेखि लिएर मस्तिष्कदेखि लिएर भरपूर मात्रामा प्रयोग गरिकन मात्रै कुनै पनि कार्यलाई अगाडि बढाउनु होला सज्जनवृन्द। विश्वास गरेको विश्वासिलो पात्रले धोका दिने अवसर हजुरलाई रहन सक्छ, अत्यन्त सावधानी र सजग अपनाउनु होला। जो कोही व्यक्तिलाई विश्वास गरिकन अगाडि बढ्ने काम यो साता सकभर नगर्नु होला। हजुरहरू कुम्भ राशि हुने जातकहरूका लागि चाहिँ स्वास्थ्य स्थिति मध्यम खाले नै रहनेछ यो साता। जय रहोस्, मंगलमय रहोस्। भगवान पशुपतिनाथले सदा सदैव हजुरहरूको जय गर्दै जाउन् र कल्याण गर्दै जाउन्। पाइला पाइलामा तपाईँको चाहिँ सफलता चुम्दै जाओस् सज्जनवृन्द। जय रहोस्। अब चर्चा गरौँ विशेष गरिकन अन्तिम राशि रहेको छ मीन राशि हुने जातकहरूलाई यो साता कस्तो छ त। मीन राशि हुने जातकहरूका लागि समय मध्यम मान्न सकिन्छ सज्जनवृन्द। विशेष गरिकन लाभ हानि दुईटै बेहोर्नु पर्ने अवस्था रहेको छ। लाभ प्रफिट त रहने नै छ, तर खर्च यानि खर्चको पनि तपाईँको चाहिँ इन्कम भए अनुसारमा तपाईँको चाहिँ खर्च पनि यो साता हुने हुनाले मन थोरै बेचैन त हुने नै छ हजुरहरूको र व्यापार व्यवसायमा उन्नति पनि हुनेछ र खर्च पनि हुनेछ सज्जनबिन। 50 50-50 रहेको छ हजुरहरूका लागि चाहिँ लाभ र हानि। कुनै पनि क्षेत्रमा, विद्या क्षेत्र होस्, चाहे राजनैतिक क्षेत्र होस्, चाहे हजुरहरूका लागि चाहिँ पारिवारिक माहौल रहोस्, कुनै पनि सेक्टरमा हजुरहरूका लागि 50-50 यानि लाभ हानि बराबर रहनेछ। विशेष गरिकन भनेको हजुरको लागि चाहिँ कर्म गर्दाखेरि अत्यन्त सावधानी रहनु पर्नेछ। कुनै पनि काम कारोबार गर्दाखेरि सोच विचार विमर्श गरिकन मात्रै अगाडि बढ्नु होला सज्जनबिन, नत्र पछि पछुताउनु पर्नेछ। थोरै सावधानी रहेका खण्डमा भविष्यसम्म तपाईँको चाहिँ लाभ उठाउन सकिनेछ सज्जनबिन। आज नबन्ला काम भोलि नबन्ला, पर्सि जरुर बन्छ। त्यो भएका कारणले धैर्य भइरहनु, विपत्ति सहनु कस्तै परे तापनि। जय रहनेछ, मंगलमय रहनेछ सज्जनबिन। तर साताको अन्तिमतिरको समय चाहिँ हजुरहरूका लागि प्रफिटजनक र लाभजनक, उन्नतिजनक, मान सम्मानजनक रहनेछ। वैदेशिक क्षेत्रमा रोकिएका कार्यहरू पनि बन्दै जानाले मन अत्यन्त हर्षित रहनेछ यो साता। जय रहोस्, मंगलमय रहोस्, शुभ रहोस्। ओम नमो भगवते वासुदेवाय नमः। यो त रह्यो सज्जनबिन विशेष गरिकन साप्ताहिक राशिफल हामीले हजुरहरूका लागि चर्चा परिचर्चा गर्यौं र हजुरहरूको कुनै कुण्डली देखाउनु छ, यदि कुण्डली हेर्न चाहनुहुन्छ र आफ्नो बारेमा जान्न चाहनुहुन्छ भनेपछि हाम्रो कमेन्ट बक्समा गइकन आफ्नो जन्ममिति, जन्म समय सही रूपमा तपाईँको चाहिँ छोड्नुहोला। हामीले त्यसको भरपूर मात्रामा आन्सर दिने कोसिस गर्नेछौँ सज्जनबिन। र जय रहोस्, मङ्गलमय रहोस्। हजुरहरूले चालेका कदमहरू शुभ बन्दै जाउन्, यो साता मङ्गलप्रदक बन्दै जाओस्। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः।